नेपालको सार्वभौमिकता, राष्ट्रिय स्वाभिमान र भौगोलिक अखण्डतासँग जोडिएका विषयमा छिमेकी राष्ट्रसँगको सम्बन्ध मित्रता, समानता र पारस्परिक सम्मानका आधारमा अघि बढ्नु पर्दछ। तर नेपालका सीमा र भूमि सम्बन्धी विषयमा जिम्मेवार पदमा रहेका सम्मानित व्यक्तिबाट आउने अभिव्यक्ति अत्यन्तै संवेदनशील र तथ्यमा आधारित हुनुपर्दछ। दुःखद कुरा के हो भने के हामीले हाम्रो देशको इतिहास र भूगोल बिर्सेका हौँ? यदि त्यसो हो भने अब हाम्रो देशको इतिहास र भूगोललाई गम्भीरतापूर्वक पढ्नुपर्छ र पढाइनु पर्दछ। आफ्नो देशको सीमा, गौरवपूर्ण इतिहास र राष्ट्रिय पहिचानप्रति नागरिक सचेत हुनु नै पर्दछ। हामी कसैको विरोधमा होइन, देशको भूमि स्वाभिमान, संस्कृति र राष्ट्रिय हितको संरक्षणमा उभिएका हौँ। हामी सीमा विवाद भएर ऐतिहासिक प्रमाण, नक्सा, सन्धि, सम्झौता र कूटनीतिक माध्यमबाट समाधान गरिनु पर्दछ। देशको एक एक इन्च भूमिको संरक्षण गर्नु सरकारको दायित्व हो भन्ने सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले सदनको रोस्टमबाट व्यक्त गर्नुभएको अभिव्यक्ति देशको अहित र विरुद्धमा भएकोले सो अभिव्यक्तिलाई सदनमा आएर आफ्नो अभिव्यक्तिलाई सदनमा आउनु भएर सच्याउनु हुन अनुरोध गर्दै सो अभिव्यक्ति सदनको अभिलेख र रेकर्डबाट हटाइयोस् भन्ने जोरदार माग गर्दछु। धन्यवाद।